हेलो एभ्रिवान, 안녕하세요, नमस्ते, म सुनिल योन्जन। So welcome to my YouTube channel. र तपाईँहरूको माझ मैले आज पनि फेरि नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु। सो त्यो तपाईँहरूले मेरो भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, आज म तपाईँहरूलाई के को विषयमा जानकारी दिन गइरहेको छु भनेर। सो मैले चाहिँ साउथ कोरियामा आफूले जानेको भोगेको कुराहरूको चाहिँ भिडियो बनाएर तपाईँहरूलाई सहयोग हुन सक्छ भनेर चाहिँ मैले भिडियो बनाउने गर्दछु। सो आज चाहिँ म तपाईँहरूलाई साउथ कोरियामा E74 भिजाको जो डिपेन्डेन्ट भिजा आउनुभएको साथी हुनुहुन्छ, उहाँहरूको चाहिँ भिजा थप गर्ने बेलामा के के डकुमेन्टहरू आवश्यक पर्दछ र कसरी चाहिँ हामीले त्यो यन्जाङ गर्ने, सो त्यसको विषयमा जानकारी दिन गइरहेको छु। सो भिडियोलाई लामो नबनाइकन चाहिँ म स्टार्ट गर्न चाहेँ। मैले चाहिँ हालसालैमा मेरो पनि वाइफको भिजा चाहिँ यन्जाङ गरेको थिएँ र त्यो बेलामा डकुमेन्टहरू मलाई के के आवश्यक पर्यो, होइन, सो त्यो जानकारी दिन गइरहेको छु। सो साथीहरू, सर्वप्रथम हाम्रो भिजा थप गर्ने बेलामा चाहिँ हाम्रो भिजा सकिनुभन्दा 4 महिना अगाडि चाहिँ हामी बसिरहेको एड्रेसमा चाहिँ हामीलाई इमिग्रेसनबाट एउटा नोटिस आउँछ, तपाईँहरूको चाहिँ भिजा सकिन लागिरहेको छ भनेर, होइन। सो हामीले सर्वप्रथम त्यो नोटिस आइसके पछाडि चाहिँ हामीले भिजा थप गर्नको लागि, होइन, आफ्नो सुइटेबल टाइम हेरेर हामीले इमिग्रेसनमा चाहिँ आफ्नो नजिकैको इमिग्रेसनमा चाहिँ हामीले फाङमुन येयाक गर्ने, होइन। येयाक गरिसके पछाडि भनेको हामीलाई चाहिने डकुमेन्टहरू के के हो त, होइन, त्यो चाहिँ हामीलाई चाहिने डकुमेन्ट भनेको चाहिँ सुरुमा आएको जुन नोटिस छ त्यो नोटिस पेपर भइहाल्यो, होइन। त्यो पछाडि E74 होल्डरको एलियन कार्ड, होइन, त्यो पछाडि हाम्रो डिपेन्डेन्टमा आउनुभएको साथीको एलियन कार्ड। त्यस पछाडि चाहिने भनेको हामीलाई थोङ्गाप सिन्चङ्स, हामीले अब भिजा थप गर्नको लागि भनेर, होइन, थोङ्गाप सिन्चङ्स लेखेर हामीले हाइकोरियाबाट डाउनलोड गरेर लेखेर त्यसलाई लाने हो। त्यस पछाडि भनेको चाहिने भनेको हामीलाई रुमको कन्ट्र्याक्ट पेपर है। रुमको कन्ट्र्याक्ट पेपर चाहिँ यदि हामी आफैले चाहिँ रुम लिएको छौँ भनेदेखि त्यही लिएर गए भइहाल्यो, होइन। यदि होइन, कम्पनीले चाहिँ हामीलाई अब कम्पनी खिसामा बसेको अथवा कम्पनीले दिएको रुम छ भने चाहिँ त्यो बेलामा हामीले सोक्सो छेगुङ हागिन्स पनि लानुपर्छ र त्यो रुमको कन्ट्र्याक्ट पेपर पनि लिएर जानुपर्ने हुन्छ। त्यस पछाडि सबभन्दा लास्टमा हामीलाई चाहिने भनेको चाहिँ सुसुर्यो, होइन, पैसा पनि लिन्छ, चार्ज लिन्छ अलिकति। सो त्यो चार्ज चाहिँ त्यो बेला हामीलाई लाग्ने भनेको चाहिँ युकमान है। सो मैले चाहिँ भर्खरै मेरो वाइफको भिजा यन्जाङ गर्ने बेलामा चाहिँ सुसुर्यो फ्यु युकमान वान, त्यस पछाडि मेरो चाहिँ आफ्नो खिसामा, कम्पनी खिसामा बस्ने भएको कारणले गर्दाखेरि कम्पनीबाट दिएको सुखो छेगुङ हागिन्स र रुमको कन्ट्र्याक्ट पेपर, त्यस पछाडि मेरो एलियन कार्ड अनि वाइफको एलियन कार्ड, होइन, थोङ्गाप सिन्चङ्स र वाइफको पासपोर्ट, यति कुराहरू लिएर गएपछि चाहिँ हामीले जुन हाम्रो टाइममा ट्याक्क जानु पऱ्यो, होइन, इमिग्रेसनमा। त्यो पछाडि त्यहाँ हाम्रो नम्बर चुज गर्नुपर्ने हुन्छ। पहिले येयाक गरेको भए पनि त्यो नम्बर लिएर आफ्नो डकुमेन्ट टक्क बुझिदिए पछाडि चाहिँ उनीहरूले डकुमेन्ट चेक गरेर, होइन, त्यो पछाडि पैसा नि माग्छ। यो पैसा ट्याक्क दिए पछाडि चाहिँ हाम्रो भिजा यन्जाङ गरेर उहाँहरूले दिनुहुन्छ। सो यसरी हामीले डिपेन्डेन्ट भिजामा आउनुभएको साथीहरूको चाहिँ हामीले भिजा यन्जाङ गर्न सक्छौँ र डकुमेन्ट चाहिने डकुमेन्ट यिनीहरू नै हुन्। र यो चाहिँ हामीले अनलाइनबाट पनि गर्न सकिन्छ, होइन। र फेरि पछि पनि अनलाइनबाट गरे पनि हामीले फेरि भिजा थप्न त हामी जानै पर्छ इमिग्रेसनमा। सो त्यस कारणले गर्दाखेरि मैले चाहिँ अनलाइनबाट नगरिकन सिधै फाङमुन येयाक गरेर डकुमेन्ट रेडी गरेर एकैपल्ट काम सकाउँछु भनेर गएर चाहिँ मैले चाहिँ यसरी यन्जाङ गरेको हो। तपाईँहरूलाई पायक पर्छ भनेदेखि त्यसरी नै गर्नुहोस्, होइन। होइन भने तपाईँहरूले अनलाइनबाट पनि यिनी डकुमेन्टहरूलाई चाहिँ हामीले पठाएर चाहिँ हामीले अनलाइनबाट पनि यन्जाङ गर्न सकिन्छ। सो आजको भिडियोले तपाईँहरूलाई एकदमै हेल्प भयो होला भन्ने आशा गर्दछु र मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि तपाईँहरूमाझ म नयाँ र इन्फर्मेटिभ भिडियो लिएर आउने छु। सो त्यतिन्जेलसम्म तपाईँहरू राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। So bye bye everyone, see you in next video, guys.